प्लस टूसम्मको अध्ययन र सँगसँगै फुटबलको चाहिँ के अरे एउटा स्किल डेभलपमेन्ट प्रशिक्षण दिएर उनीहरूलाई हामीले चाहिँ के अरे समाजमा एउटा पुनर्सामाजिकरण गरेको, उनीहरूलाई पुनर्वास गरेको र सोसाइटीमा एउटा सबल र सक्षम नागरिक बनाइरहेका छौँ। र तेस्रो ब्याचको एक सिफ्टमा प्रशिक्षार्थी भाइहरू पास आउट भइसक्नु भएको छ भने अब केही बाँकी चाहिँ हुनुहुन्छ, उहाँहरूलाई पनि यो शैक्षिक सत्र वैशाखतिर उहाँको इक्जाम छ, त्यसपछि हामीले उहाँहरूलाई पनि पास आउट गरेपछि अब हामीले चौथो ब्याचको प्रशिक्षार्थीहरूलाई यो सहारा अभियान अन्तर्गत यो भर्ना अभियानको रूपमा चाहिँ यसलाई अगाडि बढाएर अहिले कम्तीमा पनि के अरे 30 जना बालकहरूलाई चाहिँ हामीले सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकाडेमीमा चाहिँ भर्ना गर्नेछौँ। र त्यसपछि एवं रीतिले उनीहरूको पनि पालताल शिक्षा दीक्षा, फुटबल प्रशिक्षण लगायत प्लस टूसम्मको अध्ययन हामीले चाहिँ गराएर उनीहरूलाई पनि यही ढङ्गले हामीले समाजमा चाहिँ पुनर्सामाजिकरण गर्नेछौँ, पुनर्वास गर्नेछौँ र सबल र सक्षम नागरिक बनाउनेछौँ भन्ने अभियान अन्तर्गत हामी यहाँ उपस्थित भएका छौँ। र यसकारण यो सहारा अभियानमा यहाँ सम्पूर्ण पत्रकार साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यहाँहरूको हिजोदेखिको चाहिँ सहयोग सहारा क्लब पोखरालाई चाहिँ एकदमै अतुलनीय छ, महत्त्वपूर्ण छ। यहाँहरूको चाहिँ सशक्त कलमले गर्दाखेरि हामी यो हाइट वेटमा आएको अवस्था छ। त्यसै अनुरूप यहाँहरूले चाहिँ के अरे यो अभियानलाई आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वास राख्दै यहाँ सम्पूर्णको चाहिँ के अरे यो बिहानीको उपस्थिति।
धन्यवाद सहारा क्लबका वरिष्ठ उपाध्यक्ष एवं खेलकुद संयोजकज्यूलाई। यसै गरी हामीमाझ सहारा क्लब पोखराका संस्थापक अध्यक्ष आदरणीय बसन्त प्रधानज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। केसी मेमोरियल सहारा छात्रावास फुटबल एकाडेमीमा आगामी 2079 साल वैशाखदेखि चौथो ब्याचको प्रशिक्षार्थी बालकहरूको नयाँ भर्ना गर्ने निर्णय गरेको छ। यसभन्दा पूर्व 2058, 2061 र 2070 सालको एकाडेमीको सफल अनुभवलाई सँगाल्दै यसपटक चौथो ब्याचको बालक प्रशिक्षार्थीहरू भर्ना गर्न लागि हो। योभन्दा पूर्वका एकाडेमीबाट उत्पादित प्रशिक्षार्थीहरूमा चर्चित पूर्व राष्ट्रिय फुटबल कप्तान अनिल गुरुङ, नेपालको फुटबल इतिहासमा स्थापित एक खेलाडी भएको यहाँहरूमा स्मरण गर्नै छ। त्यस्तै नेपाल पुलिस क्लबमा आबद्धित अजित भण्डारी, नेपाली सेनामा कार्यरत नवीन श्रेष्ठ, नेपालको ए डिभिजन सात दोबाटो क्लबमा अनुबन्धित सुशील लामा, अनन्यासाई क्लबमा अनुबन्धित अनिल पोखरेलको अनुबन्धित भई तत्त क्लबहरूबाट आफ्नो फुटबल खेल कौशल खेल्दै आइरहेको पनि स्मरण गराउन चाहन्छौँ। नेपालको फुटबल इतिहासमा नक्षत्र स्वर्गीय डम्बर सिंह गुरुङ, पूर्व राष्ट्रिय फुटबल खेलाडी, स्वर्गीय वीर तामाङ, पूर्व राष्ट्रिय फुटबल प्रशिक्षक किरण श्रेष्ठ एकाडेमीका प्रशिक्षक थिए भने हालका एकाडेमी प्रशिक्षक प्रहलाद हेराचन, हालका उदयमान प्रशिक्षक विष्णु गुरुङ र पूर्व राष्ट्रिय फुटबल अन्डर 19का खेलाडी अर्जुन केसी पनि एकाडेमीका उत्पादन हुन्। हामीहरूले यसभन्दा अघि तेस्रो ब्याचको पहिलो चरणमा 12 कक्षा उत्तीर्ण भएका 10 विद्यार्थी बालकहरूलाई पास आउट गरेका थियौँ। पास आउट गरेका प्रशिक्षार्थीहरू पुनर्सामाजिकरण भई विभिन्न क्षेत्रमा सबल र सक्षम रूपमा जीवन निर्वाह गरिरहेका छन्। हामीहरूले गत 2070 सालको तेस्रो ब्याचका अब बाँकी 13जना प्रशिक्षार्थीहरू उनीहरूको कक्षा 12को परीक्षा समाप्त भएपछि सम्भवतः आगामी जेठ महिनाको अन्तिम हप्ता पास आउट गरी अब नयाँ शैक्षिक सत्रदेखि चौथो ब्याच भर्ना गर्ने कार्ययोजना क्लबले बनाएको जानकारी गराउन चाहन्छौँ। वार्षिक कुल 30 लाखको हाराहारीमा खर्च हुने उक्त एकाडेमीको मूल स्रोत सूर्यबहादुर केसीको परिवारजनबाट 15 लाख वर्षेनी प्राप्त भइरहेको छ भने क्लबले आयोजना गर्ने आहा रारा पोखरा गोल्ड कप, देउसी भैलो कार्यक्रम, विभिन्न शुभचिन्तक दाता र विशेषतः सहारा युके, सहारा क्लब हङकङ र सहारा क्लब अस्ट्रेलिया समेतको विशेष सहयोग र एकाडेमीकै निरन्तरताको निम्ति गठन गरिएको अक्षय कोषमा सङ्कलित रकम नै यो एकाडेमीको मूल स्रोत रहेको जानकारी गराउँदछौँ। उक्त सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकाडेमीमा भर्ना हुने प्रशिक्षार्थी बालकहरूको न्यूनतम योग्यता तथा मापदण्ड निम्नानुसार तयार गरिएको पनि जानकारी गराउँदछौँ। न्यूनतम योग्यता तथा मापदण्ड एकमा कठिन परिस्थितिको तथा विपन्न वर्गको भई निम्नानुसारको हुनुपर्ने। कमा बुबा आमा दुवैको मृत्यु वा कुनै एकको मृत्यु भएको, त्यसै गरी घरमा बुबा आमा क र ख वर्गको अपंगता भएको, प्रशिक्षार्थी बालकको 2071 वैशाखदेखि 2071 चैत्र मसान्तभित्र जन्म भई 9 वर्ष लिएका छौँ। त्यसै गरी छनौट प्रक्रियामा पेश गर्नुपर्ने कागजातहरू नजिकको नातेदार वा बालक आश्रय सङ्घ संस्थाको आवेदन, बालकको बुबा आमाको वा नजिकको नातेदारको नेपाली नागरिकता प्रमाणपत्रको फोटोकपी वा आश्रय सङ्घ संस्थाको दर्ता प्रमाणपत्रको फोटोकपी, स्थानीय निकायको सिफारिसको सक्कल, जन्मदर्ताको प्रमाणपत्र, हस्पिटलमा भएको भए हस्पिटल जन्मदर्ता समेत, मृत्युदर्ता प्रमाणपत्रको फोटोकपी र सम्बन्धित बालकको चल अचल। यो मृत्युदर्ता प्रमाणपत्र भनेको बुवा अथवा आमा मरेको है, बुवा आमाको मृत्यु हो। सम्बन्धित बालकको चल अचल सम्पत्ति भए सोको नक्साको फोटोकपी, बालकको हालसालै खिचेको फोटो 2 थान र आवेदन फारम 2079 चैत अनुसारको भर्ना गर्नुपर्नेछ। त्यसै कार्यालय प्रगतिको लागि बालकको स्वास्थ्य परीक्षणको प्रतिवेदन, आवश्यक प्रमाण कागज, लिखपूर्वक आवेदन फारम, कबुलियतनामा, वार्षिक र प्रगति विवरण। अन्त्यमा सदा सर्वदा हामीहरूलाई सहयोग गर्दै आउनुहुने सम्पूर्ण पत्रकार मित्रहरू, बहुचर्चित आहारा पदाधिकारीज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, आयोजक तथा साधारण सदस्यहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सबै शुभ।
अगाडि त सायद कक्षाको 4 र 5 कक्षाकोले लिए जस्तो लाग्यो थियो पहिलो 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 ब्याचमा। अहिले 5 कक्षा मात्रै राख्नु भएको छ। यति राम्रो खेल खेलेको छ, अब त्यो पढाइको कारणले गर्दाखेरि त वञ्चित हुनुभयो नि है, एउटा कारण। त्यो चाहिँ किन त्यो क्राइटेरिया तपाईँलाई सजिलो हुनुको लागि होला अथवा केही होला, त्यसको केही छ, यसको जानकारी गराइदिनु होला। अघिल्लोचोटि करिब करिब 16 जिल्लाको थियो के अरे होइन, 26 जनासम्म हामी राखेको थियौँ, 28 जनासम्म थियो।
त्यो चाहिँ के हुँदो रहेछ भने त्यो स्कुलको हिसाबले चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या। अब कतिजना चाहिँ अब पास आउट भएर गइसके 2 वर्ष अगाडि नै, अब अरू चाहिँ यहाँ पढ्दैछन् भनेर त्यो नमिलेको हिसाबले पनि हामीले अब एकैचोटि 5 कक्षाले पढेको हुनुपर्ने, उमेर पनि एउटै हुनुपर्ने भयो भने उमेरबाट त अब भर्खर 9 पुरा भएर 10मा लागेको र 10 पुरा हुँदै गरेको बच्चाहरू हो नि त। 9 सुरु भयो नि त, 10 वर्षभित्रको बच्चाहरू चाहिँ जस हामीसँग हुन्छ। त्यो 11 महिनाको फरक भयो भने के फरक परेन, तर क्लास चाहिँ एउटै हुनु पऱ्यो। किनभने क्लास एउटै भयो भने अब 3 र 5 पढ्नेहरू 5हरू 2 वर्ष अगाडि चाहिँ 12 क्लियर गरेर गइसक्यो, अब 3मा पढेको बल्ल अहिले 11 पढ्दैछ भने त्यो नमिल्दो रहेछ। त्यसले गर्दा हामी एउटै शिक्षा र खेलकुद एउटै लेभलको भने अब उमेरको पनि 8 र 10 थियो पहिला, अहिले हामीले 10 मात्रै गरेका छौँ। किनभने उमेरले पनि र क्लासले पनि एउटै लेभल र भोलि पास आउट हुँदा पनि सँगसँगै पास आउट हुनु भन्ने हिसाबले हो। त्यसमा त अब हामी त अब के भन्छ अरे पत्र पत्रिकामा विज्ञापनै दिएर सबै विभिन्न हाम्रो अब 48वटा जिल्लाका स्कुलहरू छ, अब सम्पूर्णलाई पनि जानकारी गराइसकेको छ। हामीले उहाँहरूलाई पनि पठाइदिन्छौँ। उहाँहरूले 48वटा जिल्लाबाट चाहिँ सम्पूर्ण जिल्लाबाट एक एकजना आयो भने 48जना भयो, प्लस हाम्रो क्षेत्र होइन विभिन्न चाहिँ सङ्घ संस्थाहरू काशी जिल्लाको मात्रै विभिन्न ठाउँहरूको हुन्छ, सबै ठाउँबाट आउँदाखेरि हामीले चाहिँ धेरैभन्दा धेरै उपस्थित गराएर त्यहाँबाट पनि अझै छनौट गरेर पक्का खेलाडी नै बन्ने खालको खेलाडी राख्न पाऊँ भन्ने यो अर्को उस चाहिँ छँदैछ। हाम्रो चाहिँ यो बुवा आमा मध्ये एक हुने भन्ने कुरा त्यो छँदैछ, त्यसमा पनि कठिन परिस्थिति पनि छँदैछ। र त्यसमा पनि फेरि हामीले धेरैजना भयो भने त्यहीँबाट भित्र पनि छनौट गर्न पायो भने अझ उत्कृष्ट, अहिलेको भन्दा पनि अझ उत्कृष्ट बच्चाहरू निस्किन्छ कि भन्ने चाहिँ हाम्रो सोचको कारणले गर्दाखेरि चाहिँ हामीले यो चाहिँ अगाडि बढाएको। अब कास्की जिल्लाको पनि धेरै नै राख्ने हाम्रो सोच भन्दा पनि भोलि अब के अरे आउँदै आएन भने त अब झन् उस भएन, धेरैभन्दा धेरै आएर भोलि छनौटमा पनि राम्रो चाहिँ पर्फर्मेन्स दिन्छ भने त अभियसली कास्की जिल्लाको चाहिँ बलियो हुन्छ, त्यसमा चाहिँ दुई मत नहोला। र अक्षय कोषको कुरा हाम्रो 2 करोड 40 लाख चाहिँ अहिले चाहिँ लगभग चाहिँ विषय राखेको जस्तो छ। अब त यस्तो भइसक्यो कि गोल्ड कपबाट बचत गराएर तपाईँको चाहिँ अब एकेडेमी बच्चाहरू पाल्ने भन्ने कुरा चाहिँ अलिकति हाम्रो सोचभन्दा बाहिर गइसक्यो अब। किनभने अब फुटबल त यति खस्किसक्यो रहेछ कि अब दर्शकले हेर्नै छोडिसकेको रहेछ अहिले, होइन? अब किनभने हामीले धेरै अहिले प्रत्येक के अरे पोखराभन्दा बाहिर, के अरे काठमाडौँभन्दा बाहिरको टुर्नामेन्टहरू हेर्नु त दर्शकै छैन कहीँ पनि, होइन? आयोजकहरूलाई लग्यो जस लगभग हाकै जस्तो देखिन आइरहेको छ कि अहिले हामीले। त्यसले गर्दाखेरि हामीले त्यहाँबाट भन्दा पनि हाम्रो अक्षय कोषकै अब के अरे ब्याजबाट नै चलाउनु पर्ने अवस्था चाहिँ आइरहेको छ। वार्षिक रूपमा हाम्रो 15 लाख चाहिँ बजेट बनाएर आएको छ, त्यसमा हाम्रो बिओसी भोल्टबाट अलिकति प्लस हुन्छ। अहिले बच्चाहरू सानो सानै भएको भएर अलिकति कम खर्च हुन्छ, अब उहाँहरू ठुलो हुँदै गएपछि फेरि खर्च बढ्दै जान्छ। त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति अझ यो अक्षय कोषको अझ केही वृद्धि गरेर चाहिँ भन्ने चाहिँ हामीले सोचेको छौँ।
बालबालिकालाई ल्याएर उनीहरूलाई शिक्षा दिने हो कि अब राम्रा त्यो फुटबलतिर रुचि भएका विद्यार्थीलाई लिएर आएर यहाँ खेलाडी उत्पादन गर्ने हो? तपाईँहरू अलि नमिले जस्तो लाग्छ क्या यसमा चाहिँ। ठ्याक्कै कठिन परिस्थितिको हो भने ठ्याक्कै तपाईँहरूले भनेको यो मापदण्डको पुरा नहुन पनि सक्छ, किनकि पढाइ नै त्यो अनुसारको हुँदैन कठिन परिस्थितिको मान्छेहरूको, होइन? यदि खेलाडी ल्याउने हो भने फेरि तपाईँहरूको खेलाडी उत्पादन भएर एकदम बढी खेलमा सहभागी भएको पनि देखिँदैन। तपाईँहरूले सधैँभरि जर्सी ल्याउने अनिल गुरुङ अलिअलि हेरिराखेको।
पढेर आएका त होइनन् फेरि यिनीहरू, होइन? तपाईँहरूको यदि खेलाडी उत्पादन हो भने पनि तपाईँहरूको खेल क्षेत्रमा त कहाँ कहाँ तपाईँहरूको उहरू सहभागी भए, उनीहरूको उमेर समूह अनुसारको प्रतियोगिता हुन्छन् होला र यहाँबाट पास आउट भएकाहरू अहिले कहाँ के गरिरहेछन्? उनीहरू खेल क्षेत्रमै छन् अथवा तपाईँहरूले पढाइदिनु सक्नुभयो? एउटा बालगृह र त यसमा चाहिँ खासै त्यति धेरै फरक देखिएन। तपाईँहरू फुटबल जोड्नु भएको छ, पैसा उठाइरहनु भएको छ, उनीहरूले दुःख देखाइरहेछन्, डोनर खोजिरहेछन्। यसमा अलिक नमिलेको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
जुन पहिलेदेखि कठिन परिस्थितिको बालबालिका लिने कुरा गर्नुहुन्छ नि, त्यसमा चेन्ज ल्याउन सकिन्छ। जस्तो सर्टेन नम्बर अफ चाहिँ बालबालिका चाहिँ कठिन परिस्थितिको अनि केही चाहिँ अरू फुटबलमा रुचि रहेको भयो भने, जस्तो अहिलेसम्म 20 वर्षको अवधिमा हाम्रो जम्मा एक ब्याच एउटा पास आउट भयो होइन, भने एक लट गऱ्यो, अब यो अर्को लट गर्ने भयौँ होइन।
अब
त्यसले गर्दाखेरि चाहिँ
ब्याचको हिसाबमा त 3 ब्याच।
ब्याचमा हिसाबमा तिनवटा आउट हुन्छ क्या।
तिनवटा आउट हुँदाखेरि पनि यति लामो समयदेखि चाहिँ जुन हामीले गर्वका साथ सहारा क्लब, सहारा एकेडेमी भन्छौँ नि, अमृतले भने जस्तै त्यस्तो उपस्थिति चाहिँ फुटबल जगतमा देखिन नसकेको हुँदाखेरि तपाईँहरूले आफ्नो यो परिमार्जन गर्ने हो कि त्यस्तो सोच्नु भएको छ कि छैन होइन? अनि फुटबललाई प्रायोरिटी दिएर 30जना मध्ये त 20जना फुटबल रुचि भएका, 10जना अरू चाहिँ तपाईँको कठिन परिस्थितिको राखेर भयो भने आखिर स्कलरसिप दिने लगायत त्यस्तो अवसर दिनेहरूमा चाहिँ जहिले पनि सर्टेन नम्बर, थोरै नम्बर चाहिँ त्यस्तो हुन्छ सुविधा दिने, अरू धेरै नम्बर चाहिँ अब आफैले काम गर्न सक्ने अथवा तिर्न सक्ने पनि राख्ने चलन देखिन्छ। यसमा परिवर्तन गर्न सोच्नु भएको छ कि छैन? होइन भने चाहिँ अमृतले भने जस्तै अलि यो एकेडेमी चलाएको मात्रै नाम मात्रैको जस्तो हुने हो कि भन्ने हामीलाई पिर लागेको त्यस्तो कुरा।
हामीले यो एकाडेमी भनेको अहिले त्यही भएर हामी धेरैभन्दा धेरै बच्चाहरू चाहिँ सम्मिलित होस् भन्ने हाम्रो चाहना हो कि होइन। तपाईँको चाहिँ 100-150 जना त्यही अनाथ बच्चाहरू, त्यही के अरे के भन्छ गरिब बच्चाहरू चाहिँ होइन, कठिन परिस्थितिको बच्चाहरू चाहिँ धेरै आइदियो भने त्यहीँभित्र मात्रै हामी उत्कृष्ट निकाल्न सक्छौँ नि त होइन। अब पहिला त्योभन्दा पहिला हाम्रो अलिकति त्यति आइडिया भएन, अलिक कम आए, विज्ञापन कम होला, सबै बच्चाहरू ठाउँ पाउनु भयो होला। त्यसले गर्दाखेरि हामीले त्योभित्र पनि अहिले यति राम्रो राम्रो खेलाडीहरू छ यिनीहरू, तर हामीले जब रिजल्ट आउने बेला हो त्यतिखेर चाहिँ उनीहरू 12 पास गरेर पठाउनु पर्ने हाम्रो बाध्यता हो कि। किनभने अहिले हेर्नु न, मनाङबाटै खेलिरहेको छ होइन, आर्मीमा चाहिँ तपाईँको चाहिँ ट्रायल दिइराखेको छ भनेपछि त त्यति नराम्रो चाहिँ होइन नि त। अहिले यति अब आएर वर्ल्ड कपमै खेल्यो खेलाडीहरू, यो खेलाडी यति राम्रो राम्रो निस्किरहेको छ। अब हेर्नुहोस् हाम्रो दुई चारजना प्लेयरहरू यिनीहरूले यदि चाहिँ रेगुलर दिइराख्यो भने नेसनल टिममा दुई चारजना खेलाडीहरू हाम्रो एकाडेमीको पर्छन्। त्यतिसम्म चाहिँ खेल्ने बेला हुन्छ कि, किनभने हामीले त रिजल्ट आउने बेलामा पास आउट गर्नुपर्ने भयो नि त। त्यसले गर्दाखेरि त्यसको रिजल्ट चाहिँ तपाईँहरूले अफकोर्स पाउनुहुन्छ, किनभने बल्ल 18 वर्ष पुग्दैछ यिनीहरू होइन। तर हामीले एकाडेमी कहाँ कहाँ खेल्यो भन्दाखेरि हामी सानो सानो हुँदाखेरि हामी सानो उपेन्द्रमान सिंहको भक्तपुरमा गएर खेलियो होइन। अब उसको हाम्रो लमजुङको भाइहरू यहाँ हाम्रो एकाडेमीको बच्चाहरूसँग खेल्न आयो, हामी बुटोल गयौँ होइन। अब धेरै ठाउँमा हाम्रो बच्चाहरूलाई चाहिँ हामी धेरै ठाउँमा जहाँ जहाँ एकाडेमी छ त्यहाँ चाहिँ भ्रमणमा अनि खेलाउने काम चाहिँ हामीले भएको त्यतिखेर चाहिँ। तर हामीले कस्तो भने अब खेलाडीहरू अब मैले अघि भने अब चार पाँचजना त हाम्रो नेसनल टिम पर्नेवालै छ यिनीहरू, त्यति राम्रो राम्रो खेलाडीहरू निस्किसकेको छ कि रिजल्ट आउने बेलामा चाहिँ उहाँहरू चाहिँ जानुभयो। तर भोलि फेरि अब घरको अब स्थितिले गर्दाखेरि फेरि खेल्न नसकेर काम गर्ने भयो त भयो उहाँहरूको भन, रेगुलर खेल्ने भने 100% पर्नेवाला केटाहरू चाहिँ छ। अब अर्को कुरो के भने कमसेकम चाहिँ उनीहरू पक्कै राम्रै प्लेयर हुन नसके पनि एउटा स्वच्छ नागरिक, नेपालको चाहिँ राम्रो नागरिक त हुन सक्यो नि त भन्ने हिसाब पनि हाम्रो कि होइन। यो अब सबै खेलाडी नै तपाईँको एन्फाले राखेको खेलाडीहरू पनि त कहाँ सबै छनौटै नेपाल अधिराज्यभरि छनौट गरेर राखेको खेलाडी कहाँ निस्किन्छ त सबै राष्ट्रिय खेलाडी होइन। उनीहरू पनि त तपाईँको चाहिँ के अरे दुई चारजना 8-10जना त नामै बलिएको, उहाँले त बाहिरको हाम्रो एकाडेमीको बच्चाहरू नराख्ने भएर आफ्नो एकाडेमीको मात्रै राख्ने भएको भएर सबै नेसनल टिममा पर्ने हो। नत्र हाम्रो एकाडेमीसँग प्रतिस्पर्धा गरेर राख्छ त उहाँहरूभन्दा हाम्रो धेरै पर्छ होइन। त्यस्तो छ कि अब किनभने उहाँहरूले आफ्नो लगानीमा खर्च गरेको छ भने त अनि आफ्नो बच्चाहरू मात्रै राख्ने गरेछ, नत्र भने त उनीहरूसँग कम्पिटिसन गरेर राख्ने त हाम्रो बच्चाहरू पर्थ्यो नि त त्यो एकाडेमी त्यो नेसनल टिममा 16मा पर्थ्यो, 14मा पर्थ्यो, 17मा होइन, 19मा पर्थ्यो, पठाउनु पनि पठाएको, हाम्रोले राख्दैन।
पठाउन नि पठाएको
त्यही हो समस्या। त्यसले गर्दाखेरि चाहिँ के अरे राम्रो खेलाडी चाहिँ तपाईँहरूले देखाउन पाउनुभएको हो, नत्र हाम्रो खेलाडीहरू चाहिँ पक्का चाहिँ राम्रो चाहिँ छ है। अनि के भन्नु खोजिरहेको थिएँ ए अनि यो अनि हामीले चाहिँ अब केशव भाइले भन्नुभयो जस्तो हामीले यो बच्चाहरू चाहिँ यो एकाडेमीको होस्टेलमै राख्ने भयो। अनि अर्को चाहिँ हामीले एउटा अन्डर 14 हुन्छ अथवा अन्डर 12 हुन्छ, तिनीहरूलाई चाहिँ एउटा चाहिँ काशी जिल्लाभरिको चाहिँ छनौट गरेर एउटा चाहिँ अर्को फेरि घरबाटै आउने जाने हप्तामा 3 दिन 4 दिन अब एउटा व्यावसायिक हिसाबले पनि त्यो गर्नेवाला चाहिँ छौँ हामी।
प्रोफेसन हो।
त्यो पनि जानकारी गराएँ।
गृह
घरबाटै आउने जाने गरेर फुटबल सिक्न पायो, फुटबलको मात्रै।
फुटबलकै मात्रै
यो अध्यक्षज्यू यस्तो कि जस्तो राजाको छोराले पनि फुटबल खेल्छ, रङ्गीको छोराले पनि फुटबल खेल्छ क्या। फुटबल खेल्न धनी हुन जरुरी छ कि गरिब हुन जरुरी छ म जान्दिनँ। तपाईँहरूले त्यो भनेको अनुसार एकेडेमी चलाएको एकदम गजब। मैले यो बेलामा सम्झिरहेको छु कि त्यो विजय कुमारको किताबमा भन्छ, ऊ ओसोको इन्टरभ्यू लिन गएको सोल्टीमा यतापट्टि सबै केटीहरू चाहिँ टुबिसमा रहेछन् स्विमिङ पुलको आडमा। उसको ध्यान त उता गयो नि त, ऊ भर्खर भर्खरको यो केटा त्यो विजय कुमारको किताबमा लेखिरहेको छ। उसको सेक्रेटरीले भन्थ्यो कि त स्विमिङ पुलतिर केटीहरूलाई हेर कि मतिर ध्यान देऊ भनेर भन्थ्यो कि। तपाईँहरूको पनि ठ्याक्कै कुरा के भयो भन्दाखेरि कि तपाईँ समाजसेवा गर्नुहोस् कि फुटबल खेलाउनुहोस् कि होइन। फुटबल खेलाउने हो भने फुटबलको कुरा गर्नु पऱ्यो। अब चाहिँ माथिको भनाइअनुसार एकदम गजब छ, त्यो गर्नै पर्छ, तपाईँले नगरे अर्काले गर्नुपर्छ, कसैले गर्नुपर्छ। तर फुटबल नै खेल्नको लागि चाहिँ गरिबै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन भन्ने चाहिँ कुरा हो। अब चाहिँ त्यो हेर्नु भएन भने एक दिन एक दिन चाहिँ प्रश्न उठ्छ कि सहाराले राम्रो गरिरहेको छ यो प्रश्न छँदै छैन। तर त्यति हुँदाहुँदै पनि तपाईँहरूले किन यो अरू जस्तै अहिले बालगृह चलाए जस्तै चलाइरहनु भएको छ भनेर त प्रश्न आउँछ। त्यो चाहिँ हाम्रो चिन्ता हो कि मैले मात्र भन्न खोजेको थियो, दुईतिर ध्यान नदिनुहोस् भनेर।
त्यो क्लियरै भन्नुपर्छ हजुरलाई, किनभने त्यहाँ पक्का त्यो अलिकति दिमागमा चाहिँ फुटबल नसम्झिने मान्छेहरू चाहिँ सायद आउँदैन कि यहाँ चाहिँ। अब यो यहाँ चाहिँ राखिदिन्छ बालगृह हो हाम्रो टुटौँला भने यसले चाहिँ हाम्रो जिन्दगीभरि अब मतलब भनौँ बाह्रसम्म पढाइदिन्छ भन्ने हिसाबले चाहिँ आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने पक्का हाम्रो एकेडेमी हो, फुटबलै खेल्ने हो, फुटबलै सिक्न आउने हो भनेपछि बच्चाहरूको चाहिँ के अरे दिमागमा चाहिँ पक्का फुटबलसँग चाहिँ हामी चाहिँ नजिक हुनुपर्छ भन्ने हिसाबकै बच्चाहरू चाहिँ आएको हुन्छ कि त्यो चाहिँ हाम्रो त्यो लाग्छ। तर चाहिँ एउटा कुरो के भने फेरि अब भोलि मैले अघि पनि भने एन्फाको उदाहरण दिएँ होइन, यो सबै खेलाडीहरू यो बच्चाहरू चाहिँ सबै पूर्ण रूपमै खेलाडी नभए पनि कमसेकम सारा क्लबले एउटा चाहिँ त्यो भोलि त्यो व्यसनतिर नलागोस्, भोलि चाहिँ घरै छोडेर खाते भएर नहिँड, अथवा त्यो अलिकति शब्द यो उस भयो होला है, किनभने त्यो हो नि त अहिले हाम्रो उसमा विकृति विसङ्गति नलागोस् भन्ने हिसाबले चाहिँ यो हामीले यो जुन राखेको हो होइन, यसमा चाहिँ भोलि अब प्रश्न आउला भन्नुभन्दा नि अब हामीले चाहिँ त्यसरी नै भन्दाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ।
विसङ्गति विकृतितिर
र एउटा चाहिँ एकाडेमी हो। यहाँ आएर हामी त पागल किन भन्छौँ भने हाम्रो त इतिहास हो यो लिग खेल्न पर्ने। हाम्रो त हिजो चाहिँ स्थापना हुँदादेखि नै हामी लिग खेलेर सुरु गरेर हामीले यही लिग खेल्ने भनेर वार्षिक 10 लाख 15 लाख रुपियाँ भाडा उठाइरहेका छौँ, त्यही पनि हामी धानिन गाह्रो छ। तपाईँहरू चाहिँ यसरी चाहिँ लिग खेल्न आएर भोलि कति एक वर्ष खेल्नुहुन्छ, ल एक वर्ष तपाईँ खेल्नु होला, 2 वर्ष खेल्नु होला, तपाईँहरूको पहिला रिसोर्स, तपाईँहरूको सोर्सेसहरू जम्मा गर्नुहोस्, तपाईँको वार्षिक कति करोड तपाईँले आम्दानी छ त्यो जम्मा गर्नुहोस् अनि लिग खेल्न आउनुहोस् भनेर त्यत्रो विज्ञहरूले हामीलाई चाहिँ सल्लाह सुझाव दिएर हामी चाहिँ त्यसरी चाहिँ ब्याक भयौँ। सायद हामी त्यतिखेर बी डिभिजन खेलेर ए डिभिजन खेले भए आज सहारा क्लब नहुन नि सक्थ्यो होला जस्तो मेरो एउटा चाहिँ मेरो सोच। सायद हामी एमा पनि फेरि च्याम्पियन पनि हुन सक्थ्यौँ होला होइन, सधैँभरि एउटा इतिहास पनि राख्न सक्थ्यौँ होला। अब त्यो त किन भन्दाखेरि घटनाक्रमले त्यसको आर्थिक पक्षले त त्यो क्लियर छ होइन, हिजोको कुन कुन क्लबहरू आरसिडी क्लब जस्तो आज चाहिँ बी डिभिजनमा झरेर बसिराखेको छ। हाम्रो सोच छ, तर के छ भने तपाईँको चाहिँ सबभन्दा नेतृत्व गर्ने साथीहरूले पहिला त्यसको चाहिँ आर्थिक पक्ष चाहिँ बलियो बनाउनु, लिगमा खेल्न जानलाई होइन। अब एउटा सजिलो छ, एकचोटि खेर खेल्न मात्रै त कुरो ठुलो छैन, बी खेल्दा कति लाग्छ, हामी कोइला पानीको उदाहरण लिन सक्छौँ होइन, उहाँहरू पनि जानुभयो एउटा चाहिँ किन भन्दाखेरि खाना खर्च धान्न नसकेर फर्केर आउनुभयो, त्यो छ। तर सोच चाहिँ यो हामीले धेरै पहिलाबाट गरेको हो, हामी त्यसरी चाहिँ असफल भएर चाहिँ हामी आएर चाहिँ यसरी हो। ल धन्यवाद।
होइन, अहिलेबाट चाहिँ फेरि त्यो थपियो नि, जुन एकेडेमीमै अब नयाँ
अरू कुरा तपाईँले भन्नु।
अब हामीले के भन्छ अरे माथि पनि उनीहरूले भने जस्तो ठिकै छ नि त, तपाईँहरूले बनाइदिनु, तपाईँहरूको टुर्नामेन्ट पाउने भनेर भने हो। तर उहाँहरूको चाहिँ जहाँ जहाँ सरकारी उनीहरू पहिले लगानी भएको अनि सरकारकै जुन चाहिँ प्रपर्टी छ नि उहाँहरूलाई मात्रै लगानी भएको रहेछ, त्यस्तो देखियो। त्यस कारणले गर्दाखेरि हाम्रोको अन्तिममा आएर के अरे हाम्रोबाट चाहिँ अनलाइन के अरे लानुभयो र प्रशिक्षण चाहिँ गर्न आउनुभयो।
प्रशिक्षण।
हामीले पनि सहर्ष स्वीकार गरेर उहाँहरूलाई प्रशिक्षण चाहिँ संस्था पारदर्शी र
गोल्ड कपमा होला, गोल्ड कपमा
कार्यक्रम सदस्यहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आइसक्ने पत्रकार साथीहरू उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, जय सारा। गर्दाखेरि हामी चाहिँ त्यसको लागि अब भोलि हामी एबिसी अघि विजय भाइले भनेको खेल्न जाने, अब ए डिभिजन कति दिन खेल्ने हो? अब भोलि उहाँहरू होम एन्ड अवेको अवधारणा ल्यायो भने हामी सी क्वालिफाई राउन्ड खेलेर भने जाउँला। अब तपाईँ काठमाडौँमा बस्यो भने त्यो सी क्वालिफाइङ राउन्ड खेल्न जानलाई मात्र तपाईँको 20 लाख रुपियाँ खर्च हुन्छ होइन। अब त्यो त सम्भवै छैन कि एउटा सारा क्लब हाम्रो स्पोन्सर छैन। तपाईँको काठमाडौँको के अरे क्लबहरू अहिले ए डिभिजन क्लब कुनैले पनि एउटा स्पोन्सर पाएन, किनभने अब हाम्रो के अरे आर्थिक अवस्था नै अब नेपालको एकदम घाइते भइसकेको छ।
त्यसले गर्दाखेरि यति गाह्रो छ नि। अब काठमाडौँ ए डिभिजन खेल्ने भने विजय भाइले भने जस्तो ए डिभिजन खेल्नु भने हामी पहिला कोसिस पनि गरेको, हाम्रो गणेश थापाको पालोमा विक्रम दाई अध्यक्ष हुनुहुन्थ्यो अनि संस्थापक हुनुहुन्थ्यो।